हेलो ए नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईको गाडी कस्तो मजाको अर्को बिजुली गाडी लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा यो प्रोटोनको E-Bus 7 भन्ने हो। यसमा 60.22 किलोवाटको ब्याट्री यसमा जडित छ, जसलाई एक्चुअली हामीले घरबाट फुल चार्ज गरेपछि यो गाडीलाई 410 किलोमिटरसम्मको रेन्ज कुदाउन सक्छौँ WLTP ले क्लेम गरे अनुसार। भनेपछि यो गाडीलाई रियल लाइफमै तपाईँले नेपालको बाटोमा 360 भन्दा बढीको रेन्ज त मजाले निकाल्न सक्नुहुन्छ। र यो गाडीको अगाडिपट्टि 160 किलोवाटको मोटर राखेको छ, जसले निकाल्ने टोर्क पनि तपाईँले 320 न्युटनको पाउनुहुन्छ भने यो गाडीलाई हामीले म्याक्सिमम 175 प्रति घन्टाको दरमा पनि कुदाउन सक्छौँ। र यो गाडीलाई 0 to 100 पुऱ्याउन 7.1 सेकेन्ड पनि लाग्दछ। हुन त नेपालमा यति धेरै बिजुली गाडीहरू आइरहेको छ, तपाईँहरूको मनमा यति धेरै प्रश्न पनि उठ्न सक्छ, कहिले कुन गाडी आइरहेछ, कहिले कुन गाडी आइरहेछ, कुन गाडी किन्ने, कुन बिजुली गाडी ठिक हो कुन होइन भन्ने कुरो मनमा त जहिले पनि कौतूहलता त आइ नै हाल्छ। अब यो ब्रान्ड चाहिँ कुन होला त? यो ब्रान्डकै कुरा गर्नु, यो प्रोटोन भन्ने ब्रान्ड हो। प्रोटोनकै कुरा गर्नुहुन्छ भने तपाईँले नेपालको बाटोमा टन्नै प्रोटोनका गाडीहरू पेट्रोलियम पदार्थबाट चल्ने देखिसक्नु भएको छ। तर पनि कुरा गर्नुहुन्छ भने यो मलेसियाको नम्बर 1 ब्रान्ड हो र मलेसिया जानुहुन्छ भने तपाईँले प्रोटोनका गाडी त यति धेरै देख्नुहुन्छ, छ्याप छ्यापै देख्नुहुन्छ। प्रोटोनले पनि जिली कम्पनीसँग आफ्नो जोइन्ट भेन्चर गरेर पहिलो इलेक्ट्रिक गाडी निकालिसकेको छ, जसलाई इमास 7 भनेर पनि उसले ब्रान्डिङ गरेको छ। र अब यो गाडीमा यति धेरै फिचरहरू छ नि, जुन तपाईँले पेट्रोलियम पदार्थको गाडीमा त पाउनु नै हुन्न। भनेपछि यस्ता फिचरहरू के के छन् भनेर अब आउँ यो गाडीलाई पहिला त बाहिरबाटै हेरौँ, त्यसपछि यो गाडीलाई भित्रबाट हेरेर मजाले जानकारी यो भिडियोमा तपाईँले लिन सक्नुहुन्छ। र गाडी हेर्नुभन्दा पहिला सबैभन्दा पहिला यो गाडीको मजा लागेको कुरा चाहिँ मलाई यसको की पनि हो। अहिलेसम्म नदेखेको कीको डिजाइन चाहिँ मैले यो गाडीमा पाएको छु। धेरैवटा गाडीको त कारको डिजाइन हुन्छ, कुनै कुनैको त चाबीकै सेप पनि हुन्छ र कुनै कुनैको हेर्नु त अलिकति गोलो स्पिन गर्ने पनि छ भने यो चाहिँ क्यान्डी स्टाइलको तपाईँले यसमा की पाउनुहुन्छ। र कीमा पनि हेर्नुहुन्छ भने एक साइडमा तपाईँले प्रोटोन लेखेको छ भने अर्को साइडमा चाहिँ तपाईँले तिनवटा फिचर यसमा दिएको छ। तपाईँले रिमोटबाटै बुट पनि खोल्न सक्नुहुन्छ, तपाईँले डोर लक र अनलक पनि गर्न सक्नुहुन्छ भने रिमोटबाटै तपाईँले सबै ग्लासलाई पनि यसमा खोल्न सक्नुहुन्छ। र सँगसँगै हेर्ने पनि यो की तपाईँ लिएर सँगसँगै गाडीको छेउछाउमा आउनुभयो भने गाडी आफै अनलक पनि हुन्छ र तपाईँ की लिएर पर जानु भने गाडी आफै लक पनि हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मजाले लक पनि भइहाल्यो। गाडीको अगाडिबाट हेर्दा यसको लुक्स चाहिँ कस्तो छ हेरिहाल्नु। लुक्समै कुरा गर्नुपर्दा अगाडिबाट तपाईँले कुनै पनि किसिमको ग्रिल देख्नुहुन्न यसमा र एकदमै मजाको सोलिड फिनिस तपाईँले पाउनुहुन्छ भने बिचमा पुरै बाघको लोगो तपाईँले यसमा पाउनुहुन्छ। र यसको बनेटै तपाईँ हेर्नुहुन्छ भने यहाँदेखि यहाँ एज टु एज बनेट तपाईँले पाउनुहुन्छ र पुरै खोल्दाखेरि सबै खुले जस्तो तपाईँले यसमा फिल गर्न सक्नुहुन्छ भने बिचमा हल्का भुक्क उठाएको फिनिसिङ तपाईँ यसमा पाउनुहुन्छ, हल्का तलपट्टि दबिएको कटआउट यसमा छ। र हेर्नुहुन्छ भने पुरै एलइडी हेडलाइटका साथ तपाईँले डिआरएल लाइट सँगसँगै तपाईँले साइड लाइट पनि इन्टिग्रेट भएको एउटै लाइटमा पाउनुहुन्छ। र तलपट्टि यसो हेर्नुहुन्छ भने अलिकति सी टाइपको यसो लाइट जस्तो छ, तर हामीले बाल्न खोज्दा चाहिँ यो बलेन, सायद इन फ्युचरमा यसमा पनि एलइडी लाइट आउँछ होला। यो तलपट्टि हेर्नुहुन्छ भने चाहिँ हल्का ग्रिल जस्तो तपाईँले देख्नुहुन्छ, जसमा चाहिँ एक्टिभ फ्ल्याप राखिएको छ, जसले गर्दाखेरि एरोडाइनामिकको लागि चाहिँ एकदमै ध्यान दिएर कहिले खुल्ने कहिले बन्द गर्ने भइरहेको हुन्छ। र हेर्नुहुन्छ यो नम्बर राख्ने ठाउँ त भने यहाँदेखि यहाँसम्म तपाईँले पुरै अब्जेक्ट सेन्सर तपाईँले पाउनुहुन्छ, पार्किङ सेन्सर पनि पाउनुहुन्छ भने यो गाडीमा एडस लेभल पनि 2 तपाईँले पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ हल्का भित्रपट्टि आएको डिजाइनमा भित्र हल्का कटआउट जस्तो मलाई लागेको थियो, तर यसमा चाहिँ हामीले कुनै पनि किसिमको होल चाहिँ यसमा मैले पाइनँ भने अब आउँ यो गाडीको अगाडि इन्जिन राख्ने भाग कस्तो चाहिँ हेरिहालौँ, जसको लागि चाहिँ भित्रबाट मैले लिभर चाहिँ एकचोटि तान्नुपर्ने चाहिँ टक्क तानिदिइसकेको छु भने यहाँ आएर यसो हात लगाएर यसलाई खोल्नुपर्ने रहेछ। यहाँनिर टक्कसँगले मैले खोलिदिएँ। र यसो हेर्नुहुन्छ चाहिँ हाइड्रोलिक छैन, यसलाई हामी चाहिँ म्यानुअली नै यसमा ठ्याक्क राख्नुपर्ने हुन्छ भने तपाईँले यहाँ पुरै ओपन देख्नुहुन्छ। र यसो हेर्दा त कता कता पुरा इन्जिन भएकै गाडी जस्तो फिल चाहिँ तपाईँले यो गाडीमा देख्न सक्नुहुन्छ। पुरै हेर्नुहुन्छ भने मोटर ठुलो साइजको छ, त्यस्तै ब्याट्रीको कन्ट्रोलहरू छ र हेर्नुहुन्छ भने एसीका लागि चाहिने चिजहरू, विन्डसिल्ड सफा गर्ने पानी राखिएको छ, त्यस्तै हाइड्रोलिकलाई र ब्याट्री कुलिङको लागि वाटर पनि यसमा राखेको तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई कुनै पनि किसिमले कभर चाहिँ गरेको छैन, यो चाहिँ ओपन नै छ। र जसलाई चाहिँ अहिले पुरै 12 in 1 integrated system पनि भनिन्छ, सबै कुरो एउटैमा तपाईँले पाउनुहुन्छ। र यसलाई मैले लगाइदिई पनि हाल्छु अब। र लाउनको लागि चाहिँ तपाईँले हल्का यहाँ ल्याएर ठ्याक्कै छोडेपछि लक भइहाल्छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ दुई दुईवटा तपाईँले पानीको वेपर बोनलेसको पाउनुहुन्छ भने यहाँनिर पनि क्यामेरा राखिएको छ। त्यस्तै यो गाडीमा अटो रेन सेन्सर पनि तपाईँले पाउनुहुन्छ, जसको सेन्सर पनि यहाँनिर छ। ठुलो साइजको तपाईँले ग्लास त यहाँ देख्नुभयो भने त्यस्तै माथिपट्टि हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको तपाईँले सनरुफ र मुनरुफ तपाईँले इन्टिग्रेटेड यसमा पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ अटो फोल्डेबल मिरर पनि पाउनु भएको छ, त्यस्तै यहाँ साइड लाइट पनि इन्टिग्रेटेड छ। र यहाँनिर हेर्नुहुन्छ भने क्यामेरा पनि इनबिल्ट यसमै गरेको छ भने यो हिटेड मिरर पनि हो, जसमा चाहिँ तपाईँले ब्लाइन्ड डिटेक्ट सपोर्ट पनि यसैले गर्दछ। अब यो गाडीको साइडबाट हेर्नु, यो गाडीको साइड हेर्नुहुन्छ तपाईँले ठुलो साइजको एसी पनि यसमा फिल गर्न सक्नुहुन्छ। यसको लम्बाइ 15 फिट 1 इन्च छ भने यसको हाइट चाहिँ तपाईँले 5 फिट 4 इन्ची पाउनुहुन्छ। र यो गाडीको चौडाइ चाहिँ तपाईँले 6 फिट 2 इन्चीको पाउनुहुन्छ। यसको मतलब एकदमै ठुलो बिग साइज लग्जरी एसयुभी यो फिल गर्न तपाईँले सक्नुहुन्छ भने र यो गाडीमा तपाईँ चारवटै चक्का तपाईँले 19 इन्चीको पाउनुहुन्छ र चारवटै चक्कामा डिस्क ब्रेक पनि राखेको छ भने अगाडिपछि भेन्टिलेटेड डिस्क तपाईँले पाउनुहुन्छ। र सबै सबै चक्कामा तपाईँले इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ भने यो गाडी किन्दा तपाईँले एउटा एक्स्ट्रा व्हिल पनि तपाईँले पाउनुहुन्छ है, जुन चाहिँ हामीलाई कहिलेकाहीँ कुनै पनि इलेक्ट्रिक गाडीमा दिइरहेको हुँदैन। यो गाडीमा तपाईँले किन्दाखेरि त्यो व्यवस्था चाहिँ गरिएको रहेछ। त्यो गाडीकै ग्राउन्ड क्लियरेन्स तपाईँले कुरा गर्नुहुन्छ भने 173 mm भनेको छ, तर मलाई हेर्दा चाहिँ एकदमै ठुलो लागिरहेछ। र गाडीको साइड लुक्स पनि हेर्नुहुन्छ तपाईँले एकदमै क्लिन पाउनुहुन्छ। र यो यसो हेर्दाखेरि यस्तो खालको एसयुभीको लुक्स चाहिँ मलाई कहिले पनि फेसन आउट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किन पहिला हेरेका गाडीहरू पनि तपाईँले टोयोटाका गाडी हेर्नुहुन्छ होला, या मित्सुबिसीका गाडी हेर्नुहुन्छ होला, या होन्डाकै गाडी पनि हेर्नुहुन्छ, या तपाईँले देखेका पुरा बिएमडब्लूका गाडी, पुरानो पुरानो गाडी हेर्नु न, एकदम स्टाइलिस, तपाईँले एकदम सिम्पल डिजाइन भएको गाडी अहिले पनि हेर्दाखेरि उस्तै लाग्छ नि, त्यस्तै यसको डिजाइन पनि तपाईँले एकदम क्लिन डिजाइन तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यसमा नयाँ डिजाइन भनेको चाहिँ के हो भने तपाईँले फ्लस ह्यान्डल डोर चाहिँ यसमा पाउनुहुन्छ, जुन चाहिँ हाम्रो भित्र गएर लुकिहाल्छ। अब म यहाँ चाबी लिएर छेउछाउ बस्दा चाहिँ खुलिरहेको छ, तर पनि यसलाई म एकचोटि यहीँबाट लक गरेर हेर्छु, सट्ट मिरर पनि फोल्ड भयो र हेर्नु त कस्तो क्लिनसँग मिल्यो। अब यो गाडीको अगाडिपट्टि यहाँ सानो कटआउट पनि तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ हामीले पुस गऱ्यो भने यहाँ चाहिँ चार्जिङ गर्ने पोर्ट माथितिर फ्लिप भएर आउँदो रहेछ। यहाँ तपाईँले दुई दुईवटा पोर्ट तपाईँले देख्न सक्नुहुन्छ, यसमा एसी र डिसी दुइटै चार्ज गर्ने पोर्ट एकै ठाउँ राखिएको छ, जसमा एसी चाहिँ तपाईँले 11 किलोवाटसम्म यसले सपोर्ट गर्दछ। यसको मतलब के भने तपाईँको घरमा 11 किलोवाटको चार्जर राख्नु भने यो गाडीलाई करिब करिब तपाईँले 5 घन्टामा चार्ज गर्न सक्नुहुन्छ। डिसीमा त यसले 100 किलोवाटसम्म सपोर्ट गर्छ, तर हाम्रो बजारमा 100 किलोवाटको नर्मली हामी चार्जर त पाउँदैनौँ, 60 किलोवाटको पाउँछौँ। 60 किलोवाटले चार्ज गऱ्यो भने यो गाडीलाई करिब करिब 1 घन्टामा हामीले फुल चार्ज गर्न सक्दछौँ। र त्यस्तै हेर्नुहुन्छ भने यो व्हिलको माथि तपाईँले डिफ्रेन्ट कलरको फेन्डर तपाईँले पाइराख्नुहुन्छ, जुन चाहिँ म्याट फिनिसको छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ रुफ रेल पनि तपाईँले पाइराख्नु भएको छ। कहिलेकाहीँ हामीले हुटै कसेर केही सामान लानु पऱ्यो भने पनि मजाले यो रुफ रेल दिएको छ, जसमा हामीले जे कुरा पनि टाइट गर्न सक्छौँ। अब विन्डो हेर्नुहुन्छ भने तपाईँले मजाको फ्रेम सहितको विन्डो तपाईँले पाउनुहुन्छ, मजाको ग्लास यसमा राखिएको छ भने पछाडिपट्टि पनि हेरिहालौँ, पछाडि पनि सेम छ भने हल्का कटआउट तपाईँले यहाँ पाउनुहुन्छ। र पछाडिको ग्लास चाहिँ कतिसम्म खुल्छ हेरिहालौँ। अब वान टचमै गइरहेको छ, यो सरर गइरहेको छ भने पुरै क्लिनसँग खुल्दो रहेछ। यसलाई पनि वान टचमा यसमा बन्द गर्दै र यो गाडीमा पुरै तपाईँले हेर्नुहुन्छ भने मोटराइज विन्डो तपाईँले पाइराख्नु भएको छ, जसको कन्ट्रोल हामीले वान टचमै ओपन या क्लोज दुइटै गर्न सक्ने रहेछौँ। र हेर्नुहुन्छ भने यहाँदेखि त्यहाँसम्म स्टिल क्रोमले यो गाडीको ब्युटी लुक्स चाहिँ एकदमै राम्रो बनाइदिएको छ भने यहाँ चाहिँ ठाउँ ठाउँ तपाईँले हल्का पियानो ब्ल्याक फिनिस तपाईँले यो गाडीमा देख्न सक्नुहुन्छ। अब यो गाडी पछाडिबाट हेर्दा कस्तो छ, पछाडिबाट हेर्दा तपाईँले यो गाडी मजासँगले क्लिन डिजाइन तपाईँले यसमा देख्न सक्नुहुन्छ। माथिपट्टि रहेको स्पोइलरमा हल्का ब्रेक लाइट यसमा राखिएको छ, जसले अर्को बेग्लै लुक्स तपाईँले यसमा पाउनुहुन्छ भने यो पछाडिपट्टि तपाईँले कपर फिनिसको तपाईँले डिफ्रोस्ट ग्लास तपाईँले पाउनुहुन्छ, जसमा पानीको विपर पनि यसमा राखिएको छ। र यहाँदेखि त्यहाँसम्म पुरै टेल लाइट तपाईँले पाउनुहुन्छ, जसमा साइड लाइट पनि इन्टिग्रेट यहाँनिर गरिएको छ भने ब्रेक लाइट र ब्याक लाइट पनि तपाईँले यसमै पाउनुहुन्छ। र यसको लाइटको यो डिजाइन जुन छ नि, मलाई चाहिँ एकदमै मोडर्न फिल हुने किसिमको नयाँ एसयुभी डिजाइनमा तपाईँले यसमा पाइराख्नु भएको छ भने यहाँदेखि यहाँसम्म प्रोटोन ब्याचिङ गरिएको छ। यहाँ चाहिँ पछाडि तपाईँ लोगो देख्नु है, नामै देख्नुहुन्छ भने यहाँ चाहिँ E-Max 7 भनेर यो गाडीको मोडल नम्बरलाई चाहिँ यहाँ राखिएको छ। र यहाँ वरिपरि हेर्नुहुन्छ भने तपाईँले अब्जेक्ट सेन्सर तपाईँले यसमा पाइराख्नुहुन्छ, जसले गर्दा पार्किङको लागि त लास्टै सजिलो छ भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने क्यामेरा पनि देख्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई पार्किङ मात्रै होइन, यो गाडीको पुरै 360लाई मजाले काम गर्दछ। र नम्बर राख्ने ठाउँ तपाईँले यहाँ भइहाल्यो भने त्यस्तै तपाईँले यहाँनिर हेर्नुहुन्छ भने एउटा बेग्लै किसिमको कलरको डिजाइन तपाईँले पाउनुहुन्छ। यो कता कता साइलेन्सरको या हुन्छ नि ट्रेडिसनल लुक्स दिन पनि खोजे जस्तो मलाई यसमा फिल भइरहेछ, तर तपाईँले यो गाडीमा कुनै पनि किसिमको साइलेन्सर पाइप चाहिँ देख्नुहुन्न, किनभने यो बिजुली गाडी हो। त्यस्तै हेर्नुहुन्छ भने यहाँ तपाईँले रिफ्लेक्टर पनि यहाँनिर राखिएको छ, जसले गर्दा रातिमा पछाडि आउने गाडीलाई त सहयोग पुगिहाल्छ। र सेप नै हेर्नुहुन्छ भने तपाईँले यहाँदेखि यहाँसम्म चाहिँ अलिकति भुक्क उठेको डिजाइन छ भने जसले गर्दा चाहिँ भित्रको स्पेसलाई पनि तपाईँले एकदमै धेरै सामान राख्ने हेल्प गरिरहेको छ। अब आउँ यहाँ भित्रपट्टि बुट स्पेस कति छ, हाइड्रोलिक छ है, मैले स्विच गइहाल्यो भने। त्यस्तै हेर्नुहुन्छ भने यसलाई तपाईँले रिमोटले पनि खोल्न सक्नुहुन्छ। र यहाँभित्र हेर्नु तपाईँले टन्नै स्पेस तपाईँले यस्तो मजाले प्लान गरिराखेको छ। त्यस्तै यहाँनिर तपाईँले अझै मुनि पनि हेर्नुहुन्छ भने अझै मुनि सामान पनि छ। अझ यसलाई त तपाईँले माथिबाट पनि राख्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब यो डाउनमा थियो, अब माथि राखेर बराबर सर्फेस लेभल पनि तपाईँले यसमा बनाउन सक्नुहुन्छ भने यसमा तपाईँले 461 लिटरको बुट स्पेसमा यो गाडीमा पाउनुहुन्छ। त्यस्तै यसमा चाहिँ सिटलाई पनि 60-40 यसमा फोल्ड गर्न सक्नुहुन्छ। यदि फोल्ड गर्नुभयो भने तपाईँले यसमा 1877 लिटरको बुट स्पेस तपाईँले पाउनुहुन्छ। यसको मतलब दुईजना मात्रै ट्राभल गर्नुहुन्छ भने त टन्नै सामान लोड गरेर हिँड्नुहुन्छ। र यहाँ हेर्दै जाँदाखेरि तपाईँले यहाँनिर सब उफर पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने डिकीको लाइट पनि तपाईँले देख्न सक्नुहुन्छ। के चिज झुन्ड्याउनु पऱ्यो भने झुन्ड्याउने अड्काउने ठाउँ पनि तपाईँले पाउनुहुन्छ। साइड साइडमा पनि तपाईँले यो साइडमा हेर्नुहुन्छ भने सानो पकेट जस्तो तपाईँले यहाँ पाउनुहुन्छ। केही चिज ठाडो पारेर होल्ड गरेर राख्नु पऱ्यो भने त्यो चिजलाई पनि सजिलो यहाँनिर हुन्छ। र बुट स्पेसमा तपाईँले अझै यसलाई माथि उठाउनु भने मुनि अझै तपाईँले स्पेस तपाईँले पाउनुहुन्छ। यहाँनिर तपाईँले सानो सानो लगेजहरू या सानो ह्यान्डब्यागहरू मजाले राख्न सक्नुहुन्छ। तर यो गाडीमा तपाईँले किन्दा एक्स्ट्रा व्हिल त तपाईँले पाउनुहुन्छ, तर व्हिल चाहिँ कसरी राख्ने हो त्यो चाहिँ मलाई थाहा हुन सकेन। यसलाई चाहिँ मैले यहाँ बन्द गरिदिएँ भने अब आउँ यसलाई बन्द गरेर यो गाडीभित्र कस्तो छ हेरिहालौँ। ओए ढोका लाँदा त गजब साउन्ड आयो हो। सिट पनि एकदमै मजाको कम्फोर्टेबल ठुलो साइजको एकदम दामी छ यार। के जस्तो दामी ककपिट, पछिको कन्सोल त दामी रहेछ त यहाँनिर। ओ डाइरेक्ट बटन पनि यहाँनिर।
एसीको भेन्ट त यहाँ रहेछ। ओहो, यो के हो? गियर त होइन, गियर त लिभरमा छ। अरूमा त गियरको नब हुन्छ, तर यो चाहिँ भोल्युमको नब रहेछ यहाँनिर। त धेरै चिजहरू यसबाट हामीले कन्ट्रोल गर्न सक्छौँ भने बिचमा हेऱ्यो भने ओ कप होल्डर पनि कस्तो फिनिसिङ साथ लुकाएर राख्नु मिल्ने भएको रहेछ। यहाँनिर पनि हेर्नुहोस् सानो कटआउट छ जसमा तपाईँले कार्डहरू या केही चिजहरू यहाँ राख्न सक्नुहुन्छ। र बिचमा हेर्नुहुन्छ नि यहाँनिर ओ टन्नै ठाउँ स्पेस तपाईँले पाउनुहुन्छ। चिसो पनि हुन्छ जस्तो छ यहाँनिर, चिसो भइरहेको छ। र यहाँ बिचमा हेर्नु टन्नै स्पेस पनि तपाईँले पाउँछ, जहाँ तपाईँले टाइप सीको पोर्ट, युएससीको पोर्ट र 12 भोल्टको सकेट पनि यहाँनिर पाइराख्नु भएको छ। ओ मिरर त पुरा फ्रेमलेसवाला फ्रेम मिरर छ त्यहाँ, दामी। इन्टेरियर लाइट पनि तपाईँले यसमा पाउनुहुन्छ, क्याबिन लाइट यहाँ, त्यस्तै इमर्जेन्सी स्विच यहाँ रहेछ, सन भाइजर, ओ बत्ती बल्ने यहाँ टक्कसँगले। यो स्क्रिन पनि हेर्नु गजबको तपाईँले पाउनुहुन्छ, 15.4 इन्चको स्क्रिन छ है यो, त्यो पनि लास्टै एकदमै रेस्पोन्सिभ टाइपको तपाईँले पाउनुहुन्छ। माथिबाट तलबाट स्लाइड गर्ने, यसमा धेरै फिचरहरू तपाईँले तल माथिबाट गर्न सक्नुहुन्छ। र यसमा हेर्नु चाहिँ फ्लाइमीको अपरेटिङ सिस्टम तपाईँले पाउनुहुन्छ, जुन चाहिँ एकदमै रेस्पोन्सिभ तपाईँले यसमा पाउनुहुन्छ, जसमा चाहिँ थिच्ने बित्तिकै फाटफाट हुने है, एकदमै टच पनि मजाको छ। अनि तपाईँले यसो गरेर जे गरे पनि स्लाइड गरेर यसमा स्क्रिनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। कति किसिमको हेर्नु न यहाँ टक टक छ भने यो स्क्रिनै हेर्नु कति मजा चिजहरू तपाईँले यहाँ पाउनुहुन्छ, जसमा स्पोटिफाई पनि छ, एप पनि रहेछ, रेडियोहरूदेखि लिएर तपाईँले यसमा चाहिँ एन्ड्रोइड अटो प्लस तपाईँले एप्पल कारप्ले पनि मजाले वायरलेसली सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नु भने तपाईँलाई 360 क्यामेराको लागि पनि अप्सन तपाईँले यहाँनिर पाउनुहुन्छ मजाको, त्यो पनि तपाईँको च्यासिसको अन्डर भ्यू समेत यसमा तपाईँले पाउनुहुन्छ है। स्क्रिन त एकदमै रेस्पोन्सिभ, तपाईँले बिचमा पुरा मल्टिमिडियाका साथ पुरै अपरेटिङ सिस्टममा तपाईँले पाउनुहुन्छ भने यहाँ पनि तपाईँले त्यस्तै 10.2 इन्चको तपाईँले मजाको इन्स्ट्रुमेन्ट कन्सोल पनि तपाईँले पाइराख्नु भएको छ, जहाँ चाहिँ तपाईँले गाडीको चार्ज कति छ, कतिमा कुद्यो, कुन ढोका खुल्यो कि खुलेन, इनर्जीको लेभल के, सबै कुरो तपाईँले हेर्न सक्नुहुन्छ भने अर्को एचयुडी पनि तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा चाहिँ स्पिड कुदाएको बेलामा अगाडिपट्टि हामीले स्पिड मोनिटर पनि गर्न सक्छौँ। र स्टेरिङ हेर्नुहुन्छ भने तपाईँले तलमाथि चट्ट कटआउट भएको छ, यसमा चाहिँ दुईवटा मात्रै स्पोक छ, माथि पनि क्लिन तल पनि क्लिन छ भने तपाईँले अगाडिपट्टिको स्क्रिन एकदम मजाको भिजुअल तपाईँले पाउनुहुन्छ। साइडको लिभरमा तपाईँले यो गाडीको मोड चेन्ज गर्ने अप्सन तपाईँले पाउनुहुन्छ, जहाँ तपाईँले रिभर्स गर्ने या फरवर्ड गर्ने या पार्किङ गर्ने सबै तपाईँले यसमा छ भने अर्को साइडमा तपाईँले यसमा चाहिँ पानीको वेपर र लाइटको कन्ट्रोल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र एसीको भेन्ट हेर्नुहुन्छ तपाईँले एकदमै मोडर्न एकदम क्लिन डिजाइन तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामीले हातले नै स्लाइड गरेर कन्ट्रोल गर्नुपर्ने हुन्छ, तल माथि एकदम सजिलो लाग्छ कि वास्तवमा मलाई। र यहाँ हेर्नुहुन्छ भुक्क उठेको स्पिकर तपाईँले देख्न सक्नु भएको छ, यहाँ पनि स्पिकर देख्न सक्नु भएको छ, यहाँ पनि स्पिकर देख्न सक्नु भएको छ। र यो गाडीमा 16 16वटा स्पिकर तपाईँले राखिएको छ, जसले निकाल्ने साउन्ड पनि बब्बाले दामी छ, जसले तपाईँलाई डल्बी एटमोस पनि यसले सपोर्ट गर्दछ। र अर्को कुरा नि यो गाडीमा तपाईँले 6-6वटा एयर ब्याग पनि पाउनुहुन्छ, जसमा यहाँ त्यहाँ सबै राखेको देख्न सक्नुहुन्छ भने यो सेफ्टी रेटिङमा पनि 5 स्टार रेटिङ पाएको यो गाडी हो। अब ग्लोभ बक्स नै हेरौँ कत्रो छ हेरौँ, यहाँ ग्लोभ बक्स हेर्नुहुन्छ भने मजाले आफ्नो केही कागजपत्र राख्नु मिल्ने खालको साइज तपाईँले यहाँ पाइहाल्नुहुन्छ। र यो साइडको सिट पनि हेर्नुहुन्छ भने तपाईँले भेन्टिलेटेड सिट पनि तपाईँले यसमा पाइराख्नु भएको छ भने मजाको प्युर लेदर फिनिसिङ एकदम क्लिन फिनिस तपाईँले पाउनुहुन्छ। यो गाडीमा अझ छुटाउनै नमिल्ने कुरा चाहिँ के हो भने यसको हेडरेस्टमा पनि अरू गाडीमा छैन, यो गाडीमा तपाईँले यहाँ पनि स्पिकर पाउनुहुन्छ, जसले गर्दा चाहिँ एकदम इमर्सिभ साउन्ड, यसको मतलब के हो भने साउन्डमाथि साउन्ड आएर तपाईँले अझ बढी क्लियर साउन्ड यो गाडीमा सुन्न सक्नुहुन्छ। र अब धेरैवटा गाडीमा चाहिँ हाम्रो सनरुफको कन्ट्रोलहरू यहाँ राखिएको हुन्थ्यो, मुनरुफको कन्ट्रोल यहाँ राखिएको हुन्थ्यो नि, यसको चाहिँ कन्ट्रोल यहाँ यसो स्लाइड गरेपछि माथि पनि राखिएको छ। र तलपट्टि हेर्नु सनरुफको अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब सनरुफ खोल्नु पऱ्यो भने मैले यसो गरिदिएँ भने यो सनरुफ ट्याक्क उठेर गइहाल्यो, सरर गयो, मेरो हात पनि निस्किहाल्यो। अब सनरुफ चाहिँ अब कहिलेकाहीँ युज हुन्छ, हामी पनि कहिलेकाहीँ गाडीको भिडियो खिच्ने बेलामा अरू गाडीमा युज गर्छौँ है, कहिलेकाहीँ चाहिँ एकदमै जरुरी पऱ्यो जस्तो मलाई फिल हुन्छ। बन्द गर्नु पऱ्यो भने अब हामीले यहाँ टक्क बन्द गरिदिन सक्छौँ, सरर बन्द भइहाल्यो। त्यस्तै अब यो गाडीको कर्टेन पनि छ, जुन मुनरुफ अहिले हामी खोलिरहेका छौँ, यसलाई पनि अब हामीले चाहिँ सेट युज गर्नु पर्यो, गर्मी भयो भने मजाले यसलाई बन्द गर्न सक्छौँ, जो मोटराइज नै छ। अब ब्याक टु होम हामी गइरहेका छौँ। यहाँनिर हेर्नुहुन्छ भने गाडीको चार्जिङ लेभल के छ, त्यस्तै हेर्नुहुन्छ भने गाडीको टायरमा भएको प्रेसर लेभल के छ, सबै मोनिटर तपाईँले यसमै गर्न सक्नुहुन्छ। यो गाडीको ड्यासबोर्डको फिनिसिङ गर्नुहुन्छ तपाईँले यहाँ स्पिकर, यहाँ स्पिकर, यहाँ स्पिकर छ भने बिचमा हेर्नुहुन्छ हल्का हार्ड टच छ भने तपाईँले यहाँनिर चाहिँ हेर्नुहुन्छ सफ्ट टचका साथ स्टिचिङ सहित तपाईँले यसमा पाउनुहुन्छ। र यो तलको पार्ट पनि तपाईँले गिलिक गिलिक सफ्ट टच पनि तपाईँले पाउनुहुन्छ नि। यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ वायरलेस चार्जिङको प्याड तपाईँले राखेको छ भने यो साइडमा चाहिँ तपाईँले पाउनुहुन्न। र गाडीमा हेर्नुहुन्छ भने एसी पनि मजाको तपाईँले पावरफुल पाउनुहुन्छ। साथै यसमा साइड पिलरमा पनि एसीको भेन्यू राखेको छ। त्यस्तै साइड डोरमा तपाईँ हेर्नुहुन्छ भने पुरै मोटराइज कन्ट्रोलहरू विन्डोहरूको यहाँ राखेको छ। त्यो मिररलाई पनि हामी भित्रैबाट मजाले मोटराइज कन्ट्रोल गर्न सक्छौँ भने डोर खोल्नु पऱ्यो भने चाहिँ मजाको लिभरै यसमा राखेको छ। अरू धेरैवटा गाडीहरूमा चाहिँ इलेक्ट्रोनिक राखिएको हुन्छ, कहाँबाट थिचेर खोल्ने भन्ने हुन्छ नि, यो चाहिँ एकदम मलाई मनपर्छ, क्लासिक टाइपको छ, चट्ट खोलेर हामी बाहिर निस्किन सक्छौँ। म यतिकै बस्दा पछाडिपट्टि चाहिँ लेग रुम र स्पेस कस्तो छ हेरिहालौँ। अब चट्ट मैले डोर खोलेँ र डोर खोलेर म पछाडिपट्टि गइरहेको छु। अब पछाडिपट्टि आउँदा तपाईँले यहाँ देख्न सक्नुहुन्छ र पछाडि बस्दा पनि तपाईँले एकदमै लग्जरी सिट यसमा पाउनुहुन्छ। टन्नै स्पेस तपाईँलाई हेडरुम पनि त्यत्तिकै छ, लेग रुम पनि त्यत्तिकै छ भने सिट पनि लास्टै कम्फर्टेबल तपाईँले यसमा पाउनुहुन्छ। र बिचमा हेर्नुहुन्छ कन्सोलमा तपाईँले एसीको भेन्ट तपाईँले पाउनुहुन्छ, त्यस्तै तलपट्टि हेर्नुहुन्छ युएसबी र टाइप सीको पोर्ट तपाईँले पाउनुहुन्छ भने यहाँ सानो फोन राख्ने ठाउँ पनि तपाईँले यसमा पाउनुहुन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने यो पुरै इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी भएको भएर स्पेस टन्नै छ, तर पुरै फ्ल्याट सर्भिस तपाईँले पाउनुहुन्छ। र पछाडिको ढोकाहरू पनि तपाईँले पुरै मोटराइज कन्ट्रोलै तपाईँले पाइराख्नु भएको छ। विन्डोहरू टक्कसँगले हेर्नुहुन्छ भने यहाँ साइडमा झुन्ड्याउने छ, क्याबिन लाइट यहाँनिर राखिएको रहेछ। र स्पिकरहरू पनि हेर्नुहुन्छ भने यहाँ त्यहाँ टन्नै छ यो गाडीमा, त्यही भएर त सोह्र सोह्रवटा स्पिकर, साउन्ड त बब्बाले आउँछ, पछाडि भएको उपरले त बेस यस्तो बबाल दिन्छ नि। र भित्रपट्टि हेर्ने भने स्पेस पनि टन्नै, यसरी बस्दाखेरि पनि मेरो खुट्टा एकदम स्पेस खाली भएको छ, उस्तै पऱ्यो भने सुतेर जान पनि मिल्ने स्पेस तपाईँले यहाँ पाउनुहुन्छ। यो सिटलाई पनि हल्का रिक्लाइन गरिएको छ, यसलाई अलिकति उठाएर पनि राख्नु मिल्छ है, तपाईँले यो लेभलमा पनि राख्नु मिल्छ, अलिकति डाउन पनि गर्न मिल्छ, अलिकति कम्फोर्टेबल तपाईँलाई कस्तो चाहिन्छ त्यही अनुसार विचार गर्नुभयो हुन्छ। र बिचमा हेर्नुहुन्छ तपाईँले यहाँ ह्यान्डरेस्ट पनि यसमा पाइराख्नु भएको छ। र पछाडिपट्टि हुने तिनजना सिट बेल्टका साथ तपाईँले तिनजनाको लागि हेडरेस्ट पनि यसमा पाउनुहुन्छ। र बिचको ह्यान्डरेस्टलाई चाहिँ डाउन गर्नुभयो भने मिररमा मजाले बाहिरपट्टि देख्न सक्नुहुन्छ। र यो सिटै हेर्नुहुन्छ भने एकदमै ठुलो साइजको, फिनिसिङ पनि एकदमै राम्रो भएको, पुरै सोफा सेटमा बसी स्टाइलको तपाईँले फिल यसमा पाउनुहुन्छ भने। र त्यस्तै यसमा तपाईँको सानो बच्चाहरूको चाइल्डको एकदम सिट राख्नु पऱ्यो भने पनि त्यो राख्ने अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। र पछाडि बसेर अगाडिपट्टिको सिट हेर्ने भने चाहिँ एकदमै फिनिसिङ राम्रो भएको क्लिन फिनिस तपाईँले पाउनुहुन्छ, पुरै प्योर लेदरको। त्यस्तै हेर्नुहुन्छ भने पछाडिको पकेटमा पनि हामीले हाम्रो ल्यापटप या आइप्याड मजाले राख्न सक्छौँ या केही सामान टन्न राख्न सक्छौँ भने यो पनि सिट पनि भित्र दबिने सिस्टमको तपाईँले पाउनुहुन्छ। जस्तो धेरै धेरै लामो खुट्टा भयो भने यसरी ठेल्नु भने पनि तपाईँले बस्न चाहिँ सुत्न चाहिँ कम्फोर्टेबलै हुने रहेछ यहाँनिर। र यो गाडीमा अर्को कुरा चाहिँ के छ भने अगाडि हेडरेस्टमा पनि तपाईँले स्पिकर पाउनु भएको थियो, पछाडि बस्ने मान्छेले पनि सराउनुको लागि चाहिँ यहाँ माथि सिलिङमा पनि तपाईँले दुईवटा स्पिकर पाउनुहुन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने यहाँ यहाँ त्यहाँ त्यहाँ गरेर एयर ब्यागको पनि तपाईँले मजाले ब्याजिङ देख्न सक्नुहुन्छ। यसको मतलब के हो भने यसमा 6-6वटा एयर ब्याग पनि छ। यो गाडी सेफ्टी रेटिङलाई पनि 5 स्टार पाएको गाडी हो। र यसमा बस्न र हिँड्न एकदमै कम्फोर्टेबल छ भने एकदम स्पिडमा कुदाएको बेला पनि तपाईँले सिट बेल्ट चाहिँ बाँध्नु होला, लास्टै कम्फोर्टेबल गाडी तपाईँले यो गाडीमा पछाडि बस्दा पनि पाउनुहुन्छ। पछाडि बस्दा लग्जरी त छ भने यो गाडी किन्ने अझै किन्ने आधार पनि तपाईँले पाउनुहुन्छ। यो गाडीमा तपाईँलाई ब्याट्रीमा 8 वर्षको वारेन्टी पाउनुहुन्छ भने त्यस्तै यो गाडीमा चाहिँ 1,50,000 किलोमिटर कुन पहिला आउँछ त्यसमा वारेन्टी पाइराख्नु भएको छ। र ओभरअल गाडीमा तपाईँले 6 वर्षको वारेन्टी पनि पाउनुहुन्छ। यो गाडीमै कुरा हुन्छ एकदम short blade battery technology use गरेको छ, जुन लिथियम ब्याट्रीको लाइफ साइकल पनि एकदमै मजाको हुन्छ। र यो गाडीको पछाडिपट्टि सिटमा पनि कस्तो गजब कुरा छ भने यहाँनिर यसो हातले तान्यो भने चाहिँ तपाईँले यहाँनिर पछाडि बस्ने ठाउँमा ड्रयर पनि पाउनुहुन्छ। केही गोप्य कुरा लुकाउनु पऱ्यो भने यहाँ सकिन्छ है, ठ्याक्कै यसलाई मैले बन्द पनि गरिदिइहालेँ। अब यो गाडीबाट बिस्तारै म निस्किँदैछु। निस्किने बेलामा तपाईँ हेर्नुहुन्छ नि यो डोरको फिनिसिङ पनि तपाईँले मजाको यहाँनिर पाइराख्नु भएको छ। यहाँ चाहिँ पानीको बोतल राख्ने स्पेस पनि पाउनु भएको छ, मोटराइज कन्ट्रोल यहाँ पाउनुहुन्छ। र गाडीलाई समातेर ह्यान्डल चाहिँ यहाँनिर रहेछ है, भित्रपट्टि कप्प परेको हात छिर्ने ठाउँ तपाईँले पाउनुहुन्छ भने ढोका खोल्ने लिभर त्यही भइहाल्यो। र फिनिसिङ पनि हेर्नुहुन्छ भने डोरमा तपाईँले मजाले स्टिचिङ गरेको फिनिस तपाईँले यसमा पाइराख्नु भएको छ। यो गाडीमा त तपाईँले माथि सिलिङमा पनि स्पिकर देख्नुहुन्छ, यसको मतलब कि यसमा डल्बी एटमोस छ। अब डल्बी एटमोस जहिले पनि गाडीमा त सुन्ने कुरा आउँदैन, तर कहिलेकाहीँ तपाईँले घरमा इन्टरटेन भएर मजासँग सुन्न मन छ भने पनि यस्तो साउन्ड सिस्टमका साथ तपाईँले JBL का स्पिकरहरू या JBL का AVR पनि तपाईँले युज गर्न सक्नुहुन्छ, जसको लागि तपाईँ ओली स्टोरमा गएर होम थिएटरको लागि पुरा इन्टायर सिस्टम लिन सक्नुहुन्छ, जहाँ तपाईँले JBL को AVR मा डल्बी एटमोस सिस्टमकै पाउनुहुन्छ भने त्यस्तै तपाईँले यसका लागि चाहिने अरू स्पिकर सिस्टम पुरै इन्टायर चाहिँ तपाईँले ओली स्टोरमा पाउन सक्नुहुन्छ, जसको लागि यो भिडियोको तल डिटेलमा लिङ्क राख्छु जहाँ तपाईँले क्लिक गरेर धेरै इन्फर्मेसन पाउनुहुन्छ। अब आउँ फेरि गाडीकै भिडियोमा। ल अब यो गाडीलाई अब गजबसँग कुदाएर हेरौँ अब कस्तो फिल हुने रहेछ। अब जस प्रोटोन गाडी हो र ट्याक्क मैले लिभरलाई साइडको लिभरलाई चाहिँ डाउन गरिदिएपछि ड्राइभ मोडमा गयो। यो स्टेरिङलाई पनि म्यानुअली यहाँबाट चाहिँ एडजस्ट गर्न सकिन्छ, ट्राई गरिदिइहालौँ। ट्राफिक ओ यतिसम्म गर्न चाहिँ मिल्दो रहेछ ल होस्। र अब ड्राइभिङ गर्दाखेरि सिटकै हिसाब गर्नुहुन्छ भने एकदमै कम्फोर्टेबल, ट्याक्कै यस्तो कर्भ टाइपको तपाईँले पाउनुहुन्छ, तपाईँलाई यताउति मुभ हुने किसिमको चाहिँ छैन, एकदमै कम्फोर्टेबल सिट तपाईँले पाइरहनु भएको छ। यसमा ड्राइभिङ सिट चाहिँ तपाईँले 6 वे मोटराइज तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, प्लस हामीले एडजस्ट गरेको लागि चाहिँ आफ्नो प्रोफाइल अनुसारले मेमोरीमा पनि सेभ गर्न मिल्छ। र त्यस्तै तपाईँले प्यासेन्जरकै हेर्नुहुन्छ भने यसमा पनि तपाईँले 4 वे जस मोटराइज पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, हातले गाडागाडा गर्नु पर्दैन यसमा, यो पनि मजाको छ यसमा। र सिट पनि तपाईँले हेर्नुहुन्छ भने अब गर्मीको समयमा त गजबै मजा आउँछ यसमा, पुरै तपाईँले भेन्टिलेटेड सिट तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ पछाडिपट्टि गर्मी होला पसिना होला भन्ने टेन्सन चाहिँ यो गाडीमा छैन है। अहिले भर्खर तपाईँले नोटिस पनि गरेर ट्याङ ट्याङ आवाज पनि आयो, यसले चाहिँ के गर्छ भने वरिपरिको ट्राफिक कस्तो छ, कन्डिसन के छ भन्ने कुरा छ चाहिँ तपाईँको गाडी स्पिड भयो भने पनि तपाईँले यो किसिमको एलार्म बजेर एलर्ट गरिदिइहाल्छ। जस सुरुमा मैले हेर्ने बित्तिकै स्पेक हेर्ने बित्तिकै चाहिँ यो गाडीमा चाहिँ 160 किलोवाटको मोटर अगाडिपट्टि राखेको भनेको थियो। मलाई चाहिँ मनमा कस्तो कस्तो लागेको थियो कि अगाडिपट्टि राखेको चाहिँ यति ठुलो मोटर छ बा स्वाट स्केट खान्छ कि भन्ने जस्तो लागेको थियो। तर यो लेभलको स्मुथ ड्राइभिङ र यो पावरफुल नि मैले गजबै पाएको छु यो गाडीमा। जस गाडी कुदाउनुको मजा र स्मुथनेस एकदमै राम्रो छ यसमा। अब इन्स्ट्यान्ट ब्रेकिङकै लागि कुरा गर्ने हो भने पनि ट्वाक्कै लिइहाल्छ यसमा होइन। अब तपाईँलाई केही भन्नै पर्दैन, एकदमै राम्रो ब्रेकिङ सिस्टम पनि तपाईँले पाउनुहुन्छ, स्मुथ पनि पाउनुहुन्छ। र अर्को ड्राइभिङ गर्दाखेरि मजा लागेको कुरा चाहिँ के हो भने अब धेरैवटा कुराहरू चाहिँ हामीले चाहिँ अब टच स्क्रिनबाटै चलाउनु पर्ने छ भने यहाँ दुई चारवटा कुरा चाहिँ ठ्याक्कै फिजिकल बटन दिएको रहेछ क्या। यो चाहिँ मलाई जहिले पनि मेरो आफ्नै टेस्ला कुदाउँदाखेरि पनि यो एसी चलाउने बेला चाहिँ हैरानै हुन्छु म, जहिले पनि टक टक गरेर अफ गर्ने अन गर्ने हुन्थ्यो भने यसमा जुन फिजिकल बटन यो जुन चारवटा यहाँ दिएको छ त्यस्तै यहाँ नब पनि दिएको छ, जसले चाहिँ एकदमै तपाईँले ड्राइभिङ एक्सपिरियन्स गर्दाखेरि, ड्राइभिङ कुदाउँदाखेरि, लङ रुटमा कुदाउँदाखेरि चाहिँ यतै नहेरिकन मजाले अगाडि हेरेरै तल यसो नहेरिकन मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ ड्राइभिङ सेफ्टीलाई चाहिँ मजै आउँछ। लौ यो गाडीमा त एडस लेभल पनि 2 छ, जसले गर्दाखेरि चाहिँ हामीले क्रुज कन्ट्रोलिङ र लेन एसिस्टको कुरा चाहिँ मजाले पर्फेक्टली यो गाडीमा पाउँछौँ। र मैले अहिले माथिपट्टि थिचिदिएको थिएँ, जसले गर्दाखेरि चाहिँ मलाई लेनमै बस्नु भनेर जति बेला पनि यसले इन्सिस्ट गरिरहेको छ। जसले गर्दाखेरि चाहिँ अब अहिले त हाम्रो ट्राफिक छ, यसमा त युज गर्न सकिँदैन, तर पनि तपाईँ एकदमै हाइवेतिर गइराख्नुहुन्छ जहाँ चाहिँ तपाईँले रोड मार्किङ चाहिँ एकदमै दामी छ भने चाहिँ तपाईँले यो एसिस्टबाट चाहिँ राम्रोसँग गाडी कन्ट्रोल गरेर यसो पानी सानी खानु पऱ्यो भने तपाईँलाई सजिलै हुन्छ। यसले अगाडिपट्टिको गाडी तपाईँले हल्का ब्रेकिङ गर्यो या स्लो गर्यो भने पनि यसले ब्रेक हानिदिन्छ। जस्तो पछाडिपट्टि पनि गाडी आउँदैछ भने पनि तपाईँलाई एलर्ट गरिदिन्छ, तपाईँको डिस्टेन्स कति छ भने तपाईँलाई बताइदिन्छ। र अर्को तपाईँ लेनमै हिँडिराख्नु भएको छ र लेन तपाईँले छोड्नुभयो भने तपाईँले आफ्नो ट्र्याक लाइनभन्दा बाहिर जान खोज्नुभयो भने स्टेरिङ पनि भाइब्रेट भएर तपाईँलाई सङ्केत पनि दिइहाल्छ, जसले गर्दाखेरि चाहिँ हामी यति धेरै अलर्ट हुन सक्छौँ कि हामी आफ्नो ट्र्याकभन्दा बाहिर गइरहेछौँ भन्ने कुरो जानकारी थाहा पाइहाल्छौँ। अब तपाईँले यो गाडीमा त यति ठुलो मल्टिमिडियाको स्क्रिन त देखिराख्नु भएको छ। अब मल्टिमिडियाको स्क्रिन यति ठुलो भएपछि कहिलेकाहीँ इन्टरटेनिङ पनि हुनुपर्ने हुन्छ। तपाईँले चार्जिङ गरेको बेलामा कहिले म्युजिक पनि सुन्नुपर्ने हुन्छ अनि कहिलेकाहीँ यसो मुभी लाएर पनि हेर्नुपर्ने हुन्छ। र यसमा हेर्नुहुन्छ भने तपाईँले 16-16वटा चाहिँ स्पिकर सिस्टम तपाईँले पाउनुहुन्छ, जो चाहिँ फ्लाइमिज हुन्छ, जुन चाहिँ चाइनाको भन्ने हो भने एकदमै राम्रो कम्पनीमा आउँछ यो साउन्ड सिस्टमको लागि भने, जसबाट चाहिँ तपाईँले मुभी हेर्दाखेरि पनि यो गाडीमा चाहिँ पुरै एकदम डल्बी एटमोस साउन्ड बराबरको चाहिँ मुभी नै हेर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँले के भने गाडी चार्ज गर्ने बेलामा होस् या कहिलेकाहीँ हामी रुँगेर बस्नुपर्ने होस् या क्याम्पिङ गएको बेलामा होस् या तपाईँलाई केही पार्टी गर्ने बेलामा चाहिँ गजबै मजा आउँछ। अब गाडी नै हेर्ने हो भने तपाईँले यो गाडीलाई चाहिँ फुल्ली एसयुभी नै मान्न सकिन्छ। यो गाडी फेरि डी क्लास एसयुभी लेभलमा पर्दछ र यति ठुलो गाडी र यति कम्फोर्ट छ नि तपाईँलाई कुदाउँदाखेरिको मजा पनि बेग्लै छ यसमा। किनभने मलाई लागिरहेको थियो अब यति ठुलो गाडी छ होइन, फ्रन्ट will छ, अब कसरी कुदाउने, अब अलिकति स्केट खाइदेला कि अलिकति कन्ट्रोलभन्दा बाहिर जाला कि अब हामीले चाहेको ठाउँमा छिराउनु नसकौँला कि भन्ने मलाई फर्स्ट टाइम यहाँ बस्नुभन्दा अगाडि चाहिँ पहिला फिल भएको थियो भने अब यहाँ बसिसकेर कुदाउँदाखेरि चाहिँ त्यो सबै फिल चाहिँ मेरो के भयो, सबै हराएर गयो। एकदमै मजासँगले ठुलो साइजको एसयुभीमा बसेर एकदमै माथिपट्टि सिटमा बसेर अगाडिपट्टि हेरेर हेर्दाखेरि गजबै रमाइलो छ। यसमा कन्ट्रोल पनि एकदमै रमाइलो छ भने अर्को पनि हेर्नुहुन्छ भने यसको जुन भिजिबिलिटी हेर्नुहुन्छ भने पुरा पर्फेक्टली तपाईँले परसम्म देख्नुहुन्छ र यो साइड प्यानल पनि तपाईँले परसम्म नगरेर यहीँबाट सट्ट कटआउट भएको छ, जसले गर्दाखेरि चाहिँ अब हामीले राइट टर्न गर्नु पऱ्यो भने अरू धेरैवटा गाडीमा चाहिँ परसम्म साइड पिलर गएको हुँदाखेरि अलिकति यसरी यसरी हेर्नु पर्थ्यो भने त्यो लेभल पनि यसमा गर्नु नपर्ने कन्डिसन मैले देखिरहेको छु। साथै तपाईँले हेर्नुहुन्छ मिरर पनि मजाको ठुलो साइजको दिएको छ यसमा, जुनमा चाहिँ ब्लाइन्ड डिटेक्सन पनि तपाईँले पाउनुहुन्छ। र अब हामीले चाहिँ लेन चेन्ज गर्नु पऱ्यो भने चाहिँ अर्को साइडमा जानु पऱ्यो भने चाहिँ लेन चेन्ज गर्ने हो कि होइन कि भन्ने कुरो चाहिँ हामीले फुल्ली एसिस्ट त्यो मिररबाट पनि थाहा पाउन सक्छौँ। अब यसमा मिररमा त तपाईँलाई भनिहालेँ, मिररदेखि बाहेक पनि तपाईँ ट्राफिक जाममा हुनुहुन्छ या तपाईँ एकदमै ट्राफिक भएको ठाउँमा हुनुहुन्छ र वरिपरि तपाईँको लोकेसनमा के के छ, लोकेसन इन the sense तपाईँको गाडीको वरिपरि के के छ भनेर तपाईँलाई हेर्नु पऱ्यो भने मिररमा नदेखेको कुरा पनि तपाईँले मजाले 360 क्यामेराबाट मजाले हेर्न सक्नुहुन्छ। र साथसाथै तपाईँलाई 360 क्यामेरामा तपाईँले च्यासिस मुनि पनि के छ भन्ने कुरो यो गाडीमा हेर्न सक्नुहुन्छ। र यो गाडीलाई पनि कुदाउन तपाईँले तीन तीनवटा मोडमा चेन्ज गर्न सक्नुहुन्छ। प्रायः गाडीहरूमा बेसिकली हुने कुराहरू मोडहरू पनि तिनै नै हुन्छ, जसमा कुरा गर्ने भने हामीले इको मोड भयो, स्ट्यान्डर्ड मोड र यसमा चाहिँ स्पोर्ट्स मोड गरेर तपाईँले तिनवटा मोडमा यसलाई चलाउन सक्नुहुन्छ भने यसमा मैले कस्टमाइज मोड चाहिँ यसमा मैले देखिनँ। तर हेर्ने हो भने यसमा तपाईँले रिजनको लेभललाई चाहिँ तपाईँले आफूले चाहन्छ चेन्ज गर्न सक्नुहुन्छ भने र त्यस्तै तपाईँले यसमा स्टेरिङको लेभललाई पनि कति टाइट या सफ्ट गर्ने कुरो तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। र यो गाडीमा तपाईँले रिजनको लेभल बढाउने घटाउने सँगसँगै तपाईँले स्टेरिङको पावरलाई पनि तपाईँले अलिकति बढाउने घटाउने गऱ्यो भने तपाईँले एकदमै हेभी फिल गराएर पनि यो गाडीलाई कुदाउन सक्नुहुन्छ। र गाडी बाटोमा लिएर हिँड्दाखेरि चाहिँ एकदम डगेर कुदे जस्तो फिल तपाईँले यो गाडीमा पाउनुहुन्छ। एकदमै स्ट्रङ लेभल, एकदमै कुद्दाखेरि पनि कतै पनि नबाङ्गिने नहल्लिने किसिमको स्मुथनेस चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब यो गाडी नर्मली हेर्ने हो भने चाहिँ हेर्दै तपाईँले हेभी साइज लग्जरी तपाईँले देखिराख्नु भएको छ नि, यसको सस्पेन्सनको लेभल पनि एकदमै राम्रो छ। अब हामीले धेरै ठाउँमा ट्राई गरिसक्यौँ यो गाडीलाई कुदाउँदाखेरि यसमा भएको इन्डिपेन्डेन्ट सस्पेन्सनले यस्तो राम्रो काम गरेको छ भने बाहिर खल्ट्याङ खुल्टुङमा अलिकति भएको आवाज पनि भित्र तपाईँले पाउनुहुन्छ। त्यस्तै नोइज लेभल पनि क्याबिनमा हेर्नुहुन्छ भने बाहिरको त सुन्ने बराबरै तपाईँले यसमा पाउनुहुन्छ। एकदमै साइलेन्स तपाईँले इन्टेरियरमा पनि तपाईँले फिल गर्न सक्नुहुन्छ। अब सिसा खोल्यो भने त तपाईँले बाहिरको दुनियाँ आवाज सुनिहाल्नुहुन्छ होइन, यी ट्याटा र टुटु सुरु भइहाल्यो। तर सिसा लगाइसकेपछि यो गाडीको जुन क्वाइटनेस छ नि पर्फेक्टली एकदमै क्लियर तपाईँले आफू कुरा गर्ने या म्युजिक सुन्दै हुनुहुन्छ भने पनि राम्रो पाउनुहुन्छ। त्यस्तै यसमा भएको जुन हामीले सस्पेन्सनमा हामीले ट्राई गऱ्यौँ, युज गऱ्यौँ, त्यो गर्दाखेरि घडक्क मात्रै भयो त अरू जस्तो ढ्याङ्ग हुने किसिमको आवाज चाहिँ तपाईँले यसमा पाउनुहुन्न। र गाडीलाई अब हामीले एकदमै टर्निङमा पनि युज गऱ्यौँ भने टर्निङमा पनि कुदाउँदाखेरि यो गाडीको बडी रोल चाहिँ एकदमै कन्ट्रोल भएको मैले पाएँ। अरू गाडी जस्तो चिप्लेर गएको जस्तो चाहिँ फिल यसमा हुँदैन है। यो गाडीको स्पिड चाहिँ अलिकति लो छ र सँगसँगै तपाईँले चाहिँ अलिकति ट्राफिक एरियामा कुदाइराख्नु भएको छ भने चाहिँ र साथै तपाईँको वरिपरि पेडिस्ट्रियनहरू पनि छन् भने चाहिँ यो गाडीको नोइज चाहिँ बाहिर पनि सुनिन्छ। यसले एक किसिमको साउन्ड निकाल्छ, जुन साउन्ड चाहिँ एउटा बजिरहेको हुन्छ। त्यो बजिरहेको साउन्डले गर्दा चाहिँ पेडेस्ट्रियनहरू पनि अलर्ट हुन्छ, गाडी आइरहेछ भन्ने कुरो पनि थाहा हुन्छ भने त्यो साउन्ड चाहिँ तपाईँले भित्र पनि हल्का चाहिँ सुन्नुहुन्छ यो गाडीमा। र यो गाडीमा चाहिँ के छ भने यति धेरै सेन्सरहरू राखिएको छ, मैले अघि भनिसकेँ एडास लेभल 2 भएको कारणले गर्दा पनि होला, तपाईँले वरिपरिको यो ट्राफिक नियममा पालना गर्नुपर्ने कुराहरू चाहिँ यसले सबै डिटेक्ट गरेर चाहिँ हामीलाई नि छिन छिनमा ट्याग ट्याग अलर्ट चाहिँ दिइरहेको छ यसले। यो गाडी चाहिँ अब हामीले नर्मली काठमाडौँमा कुदाउनु पऱ्यो भने कति ठाउँमा चाहिँ तपाईँले स्पिड लिमिटहरू राखिदिएको छ, त्यो बेलामा चाहिँ यसले स्पिड लिमिट पनि मजाले साइन पर्दछ र हामीलाई चाहिँ अब त्यो बाटो अनुसारले कति लेभल राखेको छ त्योभन्दा हामी बढी गयो भने पनि हामीले चाहिँ यहाँनिर अलर्ट दिइहाल्ने रहेछ यसले, जसले गर्दाखेरि चाहिँ अहिले एकदमै धेरै ट्राफिक नियम उल्लङ्घन गरेर या तपाईँ चिट पाउने या फाइन पाउने जुन कुरा छ नि त्योबाट चाहिँ धेरै बच्न सकिन्छ यो गाडीबाट। यसमा चाहिँ पछाडि बस्दा पनि सिट बेल्ट चाहिँ लाउनुपर्छ है, नभए आवाज आएकै गर्छ है। तर वास्तवमा इलेक्ट्रिक गाडी चढेपछि जुन गाडी चढे पनि तपाईँ सिट बेल्ट लाउनु चाहिँ नभुल्नु होला र त्यो चाहिँ सेफ्टीको लागि एकदमै जरुरी छ। इलेक्ट्रिक गाडीमा एक्सेलेरेसन एकदमै धेरै हाई हुन्छ र पछाडि बस्दा पनि तपाईँले हेर्नुभयो कति धेरै लेग रुम छ, तपाईँले हेड रुम पनि तपाईँले यसमा पाइराख्नु भएको छ र लग्जरी फिल पनि तपाईँले गर्न सक्नुहुन्छ। र पछाडि पनि यति ठुलो सिट छ नि, अब नर्मली चाहिँ हामी 3जना भन्छौँ भने यसमा चाहिँ 4जना त कम्फोर्टेबली यसमा बस्न सकिन्छ। उस्तै गऱ्यो भने बिचमा यसो अगाडि पछाडि गऱ्यो भने 5जना मान्छे त टाइट टाइट पोजिसनमा पनि यसमा अटाउन सकिन्छ है। एकदमै ठुलो साइजको एसयुभी तपाईँले एकदमै मजाको रुम तपाईँले यसमा पाउनुहुन्छ। अझ यसमा त तपाईँ अब ड्राइभर राखेर कुदाउनुहुन्छ, एकदम प्रोफेसनलै काम गर्नुपर्ने हुन्छ, तपाईँ गाडीमा हिँड्दै नै काम गर्नुपर्ने छ भने पनि एकदमै लग्जरी फिल छ। तपाईँले कम्प्युटर सम्प्युटर यहीँ ठ्याक्कै राखेर अब हेर्नुहोस् पनि यहाँ मजाको छ, यहाँ ठुलो साइजको त तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। अब मजाले हातमै कम्प्युटर एकदम लग्जरी फिल पनि तपाईँले गाडी सक्नुहुन्छ, एकदमै यसको लचकता पनि एकदमै राम्रो छ तपाईँले यो गाडीमा पाउनुहुने। त्यस्तै एसीको लेभल पनि तपाईँले पछाडि पनि मजाले एडजस्ट गर्न सक्नुहुन्छ। अनि अर्को रमाइलो कुरा चाहिँ के भने यसमा तपाईँले सनरुफ र मुनरुफ दुइटै पाउनुहुन्छ। यसमा चाहिँ अहिले चाहिँ मैले पुरै कर्टन अन गरिदिएको छु, यसको मतलब के भने मजाले सनलाइट मैले भित्र पाइरहेको छु, उज्यालो फिल गरेर गाडीमा बस्न पनि सकिरहेको छु। अब उस्तै सिनिक एरियाहरूमा जानु पऱ्यो भने त मजाले भ्यू हेर्न पनि सजिलो छ र सँगसँगै कहिलेकाहीँ सनरुफै युज गर्नु पऱ्यो भने, हावै खानु पऱ्यो भने यसमा सनरुफ पनि खोल्न सकिन्छ। भनेपछि यसमा चाहिँ तपाईँले प्रायः धेरैवटा गाडीमा चाहिँ फिक्स ग्लासहरू आइरहेको छ भने यसमा चाहिँ तपाईँले सनरुफ मुनरुफ दुइटै पाउनुहुन्छ। यस्तो मजाको बिजुली गाडी देखेपछि तपाईँलाई पनि पक्कै किनौँ किनौँ जस्तो त लाग्यो होला। अब प्रोटोनको यस्तो मजाको गाडी देखेपछि यसको दाम चाहिँ कति हुनसक्छ त? यसमा पनि तपाईँले दुईवटा भेरिएन्ट पाउनुहुन्छ, एउटा तपाईँले प्राइम पाउनुहुन्छ मोडल भने अर्को चाहिँ प्रिमियम हो। र आज तपाईँलाई मैले देखाएको मोडल पनि प्रिमियम मोडल हो, जुन चाहिँ लग्जरी मोडलमा पनि आउँछ, जसको ब्याट्री साइज पनि ठुलो छ, रेन्ज पनि बढी छ भने अर्कोमा चाहिँ तपाईँले केही कुराहरू कमीहरू तपाईँले पाउनुहुन्छ। जसको दामकै कुरा गर्नु पऱ्यो भने यसमा चाहिँ तपाईँलाई 68 लाखमा 1000 रुपियाँ कम पर्छ भने अर्को चाहिँ तपाईँलाई 58 लाखमा तपाईँलाई 1000 रुपियाँ कम। जुन अर्को गाडी छ 57 लाख 99, त्यसमा के के छ त? त्यसमै कुरा गर्नु भने तपाईँले त्यसमा 4952 किलो आवरको ब्याट्री पाउनुहुन्छ, जसको रेन्ज तपाईँलाई 345 किलोमिटरको रेन्ज तपाईँले WLTPले क्लेम अनुसार पाउनुहुन्छ भने त्यसमा सानो साइजको टायर, यसको मतलब यसमा 19को छ, त्यसमा तपाईँले 18को पाउनुहुन्छ भने सनरुफ चाहिँ त्यसमा पाउनुहुन्न। केही भिन्नताहरू सँगसँगै तपाईँले प्राइस पनि कम पाइराख्नु भएको छ। र यो त तपाईँलाई प्रोटोनले नै निकालेको सबैभन्दा पहिलो इलेक्ट्रिक भेहिकल eMAS 7 कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यति भन्दै बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।